ऊ त साइडमा कस्तो च्यापेर ल्याउँछ हौ, ठोक्काइदियो। ल होइन, के भयो, लडिजानु भयो त। खोटाङतिर हिँड्ने जस्तो याद, खोटाङ जस्तो याद आएन दाजु। ए मामाले गर्नुहुन्छ। अब यहाँबाट हामी निस्क्यौँ। हाम्रो चाहिँ लोकेसन यो माइजू, मेरो वाइफ, दाजु दुईजना अनि मामा पर।
हामीले
3:30 भइसक्यो त टाइम त, 3 पो बजेछ त है।
अब ठिक्क घर पुगिन्छ पानी।
Black, red, blue. ल अब सर गएर माथि एक ठाउँ चट्ट फोटो खिच्नुपर्छ थम्बनेल हाल्नुलाई। चाबी कोसँग छ? चाबी कोसँग छ? हाम्रो लोकेसन चाहिँ यताबाट आउँदाखेरि धुलिखेल को यो के भन्छ प्रहरी चेक पोस्टदेखि अगाडि पेट्रोल पम्पको छेउमा चुनदेवी आयल स्टोर। हजुर,
तिम्रो भिडियो गर्ने त मुखमा छ त।
अनि यही त हुन्छ त नि, कहाँ अनि हातमा यस्तो गरेर हिँड्न सकिँदैन, लडी मरिन्छ।
त्यो उतिर देखेको मैले युट्युबतिर।
कहाँ?
युट्युबतिर के हो, यस्तैको मुखमा पो होला नि, अनि अगाडि हुन्छ।
कस्तोमा देख्नु भएको थियो? यसरी त राख्ने हो नि भाइजू। यहाँ पछाडि यहाँभित्र माइक हुन्छ, यहाँ माइक, यो माइकको वायर हो।
ओके ओके, बुझियो कुरा भान्जा।
माइजू
हजुर, कडा रूपमा हो।
कडा रूपमा रातो टाउको बनाएर स्ट्रबेरी जस्तो टाउको बनाएर हिँड्नु भएको छ।
हो, thank you thank you.
टाउको स्ट्रबेरी जस्तो देखिँदो रहेछ ठ्याक्कै।
हो।
ल जाउँ होला एकछिन है, यो पेन तान्नुपर्ने हो। ल आइटेरी हो, चढाइ चाहिँ मरद छ यो खालको चढाइले त। ल होइन, के भयो, लडिजानु भयो त, खुट्टाले भ्याएन यता ओह्रालोपट्टि। खाल्टामा राखेर चढ्नु भएको नि थियो, उतापट्टि यता टेक्दाखेरि ओह्रालो छ। ए लडिजानु भयो झन्डै। बिच रोडमा त नि गाडी आउँछ नि मामा। यतै चढ्नु भएको भए सजिलो हुन्थ्यो, उता चढ्दा खुट्टा टेक्दाखेरि खाल्टामा टेक्नु हो नि त। ल जाउँ हिँड्नु, म त भेटिहाल्छु, मलाई त मुस्किल छैन। अब हामी यताबाट यो मासतिर यस्तो जाने हो, अर्को रोड एक राउन्ड घुम्ने हो आज। नवबुद्ध जाने बाटो यता, नवबुद्ध किधर है रास्ता, किधर? इधर है, यता पो हो। ओके छ त। अब हामी यहाँबाट चाहिँ धुलिखेल नगरपालिका हुँदै निस्किने भन्ने कुरो छ। यो रोडमा हिँडेको छैन, फर्स्ट टाइम, पहिलो एक्सपिरियन्स मेरो। नाक चिलायो, कहाँ चिलायो यार, छ्या।
पादेको
अनि माइकमा सुन्दैन थियो, किन कराएको? सुन्छ नि त त्यसो बोलेपछि त।
अनि
ए तिनीहरू नै ग्रुप हो?
यिनीहरू नै
हो रहेछ। चाउमिन ग्रुप, चाउमिन भट्टाभट्टी प्याक गर्दै थियो,
ए
यिनीहरूलाई पो रहेछ प्याक गरे त।
क्या हो जाउँ अरे
हजुर, ए म त किन भनेर।
विद्यालय बिस्तारै आफ्नो।
हस् म्याडम, कस्तो दामी हौ मकैको हो, आम्मामामा मकै चाहिँ बबाल फल्दो रहेछ हौ यतातिर।
त्यतै खेतीपाती गर्नु कि क्या अब?
गर्दा हुन्छ, त्यहीँ क्याफेमा काम पनि गर्दा हुन्छ, पैसा पनि आउँछ, स्यालेरी पनि आउँछ।
के लाग्यो?
धुलीखेल नगरपालिका निस्किन्छ यो चाहिँ एकचोटि। यो बाटो पनि यसो बुझिराख्नुपर्छ, कहिलेकाहीँ उता जान अल्छी लाग्यो भने यताबाट सर्टकट हुन्छ भने, छिटो हुन्छ भने यो बाटो हिँड्दा ठिक हुन्छ। त्यही भएर यो बाटो गयौँ। अब हेरौँ कस्तो हुन्छ, किनकि उताको बाटोहरू जाम हुन्छ, यता खुल्ला कुद्न पाइन्छ यसरी। यस्तो पनि रहेछ। अब हामी फोटोसोटो खिच्नुपर्ने हुन्छ पर गएर, एक दुईवटा सेल्फी थम्बनेलको लागि। तर बाटो राम्रै रहेछ, ठिक ठिकै रहेछ। क्या हरियाली क्या, ओ हो हो, यो त मलाई खोटाङमा हिँडेको पो फिल भयो त।
त्यस्तै लागेर म भिडियो निकाल्दै थिएँ, मोबाइल फेरि झारी आइहाल्यो।
अनि लिँदा भइगयो त यो यस्तो यो लेक जस्तो उत्तिसै उत्तिस छ। दाजुहरूलाई सोध्नु पऱ्यो खोटाङतिर हिँडेको याद आएन भनेर।
क्या चिसो चिसो मौसम है,
चिसो चिसो मौसममा तातो रक्सी खाउँ, ए रक्सी ठ्याक्क रक्सी नै भन्छ, मुखमा त रक्सी झुन्डेको छ हौ माछालाई। खोटाङतिर हिँडे जस्तो याद, खोटाङ जस्तो याद आएन दाजु? खोटाङको फिल आइरहेछ त। त्यस्तै याद आइरहेछ यसो हेर, खोटाङतिर हिँडे जस्तो के। अँ अन छ। आइया मा खाल्टा कस्तो छ क्या योहरू, एकदम उतैतिरको याद आउँछ यार। यो बाटो पो हिँड्नुपर्ने रहेछ त नि, एकदम मनलाई पनि शान्ति हुने।
शीतल हावा पनि राम्रो।
यस्तो दामी, ऊ त माथि डाँडा हेर कस्तो दामी छ।
यस्तो चाहिँ खोटाङको याद मेटाउनु।
यस्तो हुनु पऱ्यो क्या, आनन्द चिल हुने खालको। यो यस्तो हो नि त नि, पुरै क्या ऐतिहासिक फिलिङ आउँछ नि त। यस्तो हो नि त, यस्तो बाटो छ र त घरिघरि। यता भुइँ पनि हेर्नुपर्ने अवस्था छ, माथि मात्र हेरेर भएन। ओ महिन्द्रा थार, मलाई मनपर्ने गाडी। सोल्टी यता नआउँ न, हामी आउँदैछौँ त हौ दाजु, यता नआउँ न, मलाई मनपर्ने गाडी पो आएछ त यार। हट, मलाई लास्ट मनपर्छ यो गाडी, महिन्द्रा थार। ओ उता हेर न, उता कस्तो दामी देखेको यो साइड। अब यो साइड मैले यस्तो गरेँ भने म खाल्टामा छिर्छु, त्यही भएर उता होइन, भरे त्यो क्यामेराको म भिडियो यता हाल्नुपर्ने हुन्छ। केही छैन, जे होस् दामी लाग्यो, दामी।
त्यताबाट रमाइलो लाग्छ।
अनि यहाँ त रमाइलो लागिहाल्छ नि, आँखामा धुलो पसेको छैन खै।
कस्तो दामी यार।
ल जाउँ है, फोटोसोटो ल ठिक छ, फोटोसोटो खिचियो हामीले पनि।
मजाले टेक्नु है।
ल एकदम मजाले। कस्तो गर्मी भयो त अहिले त आएर मलाई, गर्मी गर्मी फिल भयो। फोटोसोटो चाहिँ कस्तो कस्तो आयो मलाई थाहा भएन, तर बबालै आयो होला। ओहो कति आनन्द यार, बाटो खराब रहेछ अलिअलि। जे होस् खोटाङको याद आउनु पऱ्यो नि त, यतिको उफारेर आयो भने। यस्तो भित्रभित्र नै यस्तो डाउन हिल रिसोर्ट, यस्तो भित्रभित्र नै यस्तो रहेछ नि त नि, मलाई थाहै थिएन नि त। ल मामाजीलाई अब पछाडि छोडिदिएर म अगाडि गएँ, मामाजी बिस्तारै आउनुहोस्। के हो यो पहिरो गएको हो?
होइन,
होइन
पहिरो गएको पनि चिन्नुहुन्न।
होइन, अनि उकालो हेर्न पाइनँ नि त झन्डै। के रहेछ यहाँ?
यो त रिसोर्ट त बन्द भएछ त। यस्तो मुनि हेर न, यो क्या दामी देखिरहेछ क्या। मलाई त यहाँ बसेर फोटो खिच्न मन थियो, चट्ट पारी देखिने गरी। हिल साइड 2.0 रहेछ, रमाइलो खालको। हामी त्यहाँ नगरपालिका निस्किन्छौँ अरे क्या यहाँबाट, मलाई पनि थाहा छैन होइन। अब जाउँ। Drive slow. तर मजाको रहेछ ठाउँ चाहिँ। यताभन्दा नि अघिको ठाउँ चाहिँ मजा लाग्यो क्या मलाई। रोडहरू नै हाँस उठ्छ क्या। अब त्यहाँ ठुलो ढुङ्गा रहेछ र ढुङ्गै नफुटाइकन पिच गर्दैछ, अनि फेरि बिचमा पोल परेछ, पोल नसारिकन बिचमै पोल राखेर पिच गर्दैछ। नेपाली हो नि त, गर्छ, हाँसै उठेर आउँछ। रेनकोट बोकेर आएको, घाम लाग्यो भक्कु, कपडा धोएर सुकाउनु पर्ने सबै रुममै बसेर।
म हिँडेको हो।
हो, म त्यत्तिकै भन्छु त,
के पनौती?
मैले भनेको छैन, ऊ आफै भन्छ भने त।
त्यो यस्तो हो नि त, घाम लाग्दा नि त्यस्तो हुन्छ त।
कपडा कपडा घरमा बसेर कपडा धोएको दिन चाहिँ घाम लाग्दैन, अनि
पानी परेको भए कति बिग्रेको हुन्थ्यो, यस्तो भिजेको नदेख्नु। अनि कपडा सुकाउन अनि घरमा।
त्यही भएर त भन्छु त। यता छिर्दाखेरि छिटो हुन्छ जस्तो लागेको है मलाई चाहिँ, त्यस्तो फिल भयो। कहाँ निस्क्यौँ हामी? यो के ठाउँ निस्क्यो हो? यो ठाउँलाई के भन्छ? धुलीखेल नै रहेछ त यसको ठाउँ। धुलीखेल चाहिँ धुलीखेलै हो, आर्मी ब्यारेक रहेछ यहाँ। अनि के छ यहाँ अरू? खोइ हेर्दाखेरि त्यस्तै त्यस्तै जनस्वास्थ्यहरू छ, नापी छ भनेपछि त्यही हो, सरकारी कार्यालयको एरिया रहेछ यो। मामा माइजू छोडेको छोडै हो, आइपुगेनन्। एकछिन भए पनि मजा आएको थियो यार, अब फेरि त्यही धुलो, फेरि त्यही धुलो धुवाँ आइहाल्यो नि अब। ओहो, यो मकै पोलेको पनि धुवाँ पनि एकदम टेस्ट आउँछ क्या, फरक, गाउँघरको याद दिलाउँछ। जाम जाम जाम, साँघुरो बाटो,
सानो रोडमा त्यता टाढा।
त्यत्तिकै बादलले ठेलागाडा हटाएको होइन नि त नि ठाउँ ठाउँको। यस्तो जाममा ठेला लगाइदिन्छ बिचमा। अनि कता हजुर? ए बाटो मिस्टेक आइयो। ल हामी यताबाट जाउँ। अब यहाँबाट फेरि कता?
यता हो, यता यता बन्द छ नि।
ए यता बन्द रहेछ। यस्तो साँघुरो बाटो यार, दुवैपट्टि गाडी छ, बिचमा यसरी छिराउनु परेछ। ए ए ए ए मामाले गर्नुहुन्छ। खतरा जाम, यस्तो जाम हुन्छ कि, यस्तो जाम हुन्छ कि वाक्क लाग्ने। यो उहाँ कहाँसम्म छ यो जाम? यो मामाले गर्दा म रोकिएँ नि त मामा। यस्तो जाम छ, हामी कसरी हो, धन्न धन्न निस्किनुपर्छ यार, बहुत मुस्किल छ कन्ट्रोल गर्न। त्यो लोड लिएर यता ठुल्ठुलो गाडी रहेछ। माटो धुलो कति धेरै हो। अब वान वे रोड आयो, बल्ल अलिक शान्त हुन्छ अब मनलाई। यस्तो बाटो दिमाग खराब, धुलो कति हो क्या, धुलो कति, धुलो।
के जाँदैछ लाखे हो पछ्याएको नि पछि पछि मामालाई गाह्रो छ बाटो के। यता भक्तपुर पनि जान्थ्यो सल्लाह गरेको कता थाहै छैन। अब यहाँबाट कुदाउने हो फेरि फिलिली। यस्तो छ यहाँको सिस्टम त। ऊ त्यो साइडमा कस्तो च्यापेर ल्याउँछ हौ, ठोक्काइदियो यार। यता आइरहेछ बिचमा स्वाट्टै छिराइदिन्छ। ह्यान्डल ह्यान्डल ठोक्यो नि, अनि यहाँ गइरहेछ बिचमा स्वाट्टै ल्याइदिन्छ बिचमा। अनि के गर्नु, नछिर्ने ठाउँ त नछिराउनु नि। हातै झनङ्ग बनाइदियो नि झन् न, छिर्ने ठाउँमा छिराउनु त ठाउँ हुँदाखेरि। जाम खुले जस्तो छ, अब हामी लाग्यो। जाम खुल्यो, हामी लाग्यो। यहाँबाट यस्तो जानुपर्ने हो। यहाँ फेरि यस्तो ओखलढुङ्गे सोलु, ओखलढुङ्गे सोलुले डिस्टर्ब गर्यो। अस्ति प्लेन झरेको पनि त्यतिर हो सायद, मलाई त्यस्तो लागेको छ। सौर्य एयरलाइन्स। अब चाहिँ हामी एयरपोर्टको साइड साइड जाने। अस्ति सौर्य एयरलाइन्स खसेको कता हो, यस्तै साइडमा हो खस्नु चाहिँ खसेको, तर कहाँनिर हो भन्ने कुरो थाहा भएन। यहाँबाट हामी कहाँ निस्किन्छौँ भने पशुपतिको पछाडि कता निस्किन्छ जस्तो लागेको छ, तर कता मलाई पनि थाहा छैन। मैले बिर्सिसकेको, थुप्रो भयो नहिँडेको क्या, धेरै भइसक्यो पहिला पहिला हिँडेको, अनि कहाँ याद आउँछ हौ सधैँ होइन। थुप्रो भइसक्यो नहिँडेको यो बाटो। बुद्ध एयरको अफिस त्यहाँ भयो, बुद्ध एयर। मुना मदन। नि त यो पानीले, अनि ठुलो गाडी आयो भने त यहाँ खराब हुन्छ, त्यही भएर सबै यतापट्टिको बाटो ब्लक छ। मामाहरू चाहिँ हामीलाई पर्खिनु हुँदो रहेछ, हामी चाहिँ अगाडि आएर पर्खिरहन्छौँ फेरि। यो बाटो पनि धराप छ, धराप। मुनिको सबै माटो झरिसकेको छ।
ए हेर्नु न, कहिलेको फ्लाइट हो भनेर सोधेको, यस्तो म्यासेज गरेको छ भनेको। अनि हेरेको भोलि है राति 2 बजे पिएम छ पर्सि बिहान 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 खुलेको रहेछ भनिदिएको। अनि ए हो र भन्छ।
ए
अनि मेरो बाउले फेरि त्यहीँबाटै मेसेज गर्दै खै टिकटको फोटो पठाइदिनु दाइ भनेर पठाइदिएन नि, होइन पो रहेछ।
कता हो? ए ल,
अनि फेरि फिर्ता मागेर गाउँ गयो अरे।
अब यताबाट मामाले कता कता घुमाउनु भयो, घुम्दै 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 बाटो मिस्टेक हुँदै भए पनि हामी अब छारी क्लब निस्किने हो जस्तो लाग्यो मलाई यो बाटो। मामाको लोक पछि पछि लाग्दा लाग्दै म छारी क्लब निस्किने जस्तो लाग्दैछ। हेरौँ है त कहाँ पुगिन्छ यो बाटो। माइजू हेर्दैछ पिलिक पिलिक, म पछ्याउँदैछु तर भिजायो पानीले एकछिन भए पनि नमिठै, बेकारको पानी पर्ने चाहिँ होइन रहेछ माटोमा। यस्तो यो जोरपाटीको कुना कुना गल्ली गल्ली चारै छ। यो हेलमेटको भाइजर लगाएपछि त पुरै सास फेर्दा त बाफले छोपिँदो रहेछ। ओहो, मलाई शङ्का लागेको ठाउँमै पो आइपुग्यो त झन्डै झन्डै। गाडी आएर जाम भयो। अब हामी बिस्तारै पारी गएर उकालो चढ्नु पर्ने हुन्छ। यहाँबाट हामी जान्छौँ यो अगाडिबाट ठाडो उकालो चढेर ठ्याक्क घर। छारी क्लब, छारी क्लब। अब यो ठाडो उकालो चढ्नुपर्छ हामी यहाँबाट गुटुङटुङ। यहाँ अहिले बनाएछ, पहिला यहाँ खराब थियो, अहिले बनाएछ। ओह माकुरी के हो त्यो खाल्टा पो रहेछ। यो उकालो रमाइलो खालको उकालो छ। यो पानी ट्याङ्कर पछि अगाडि परेर कता जाने हो त यो? यो कता जाने हो? यो पनि त्यही जाने रहेछ फेरि। ए होइन, टर्न गर्नलाई चाहिँ लगेको छ त। हामी चाहिँ यता हो। अब हामी आइयो, अब आइपुग्यो, आइपुग्यो। ऊ त्यो छ नि टाइल लगाएको घर, त्यहाँदेखि यता छेमार्गमा जाने हो, महामार्गमा तल। छेमार्गमा जान चाहिँ यो बाटोबाट शान्ति टोल।
अनि कता जाने?
के गरौँ हजुर? तल गएर माथि निस्किने एकछिन एकछिन निस्किने त हो, एकछिन टाकटुक भेटघाट। हजुर अँ ल जाउँ। ल अब यहाँ छेमार्ग घर जाने बाटो चाहिँ यता हो, महामार्ग तल। यो साङ्ग्रिला स्कुल अहिले त के पो बनायो भन्छ हौ, अर्कै बनायो भन्छ। अनि अब हामी यहाँ महामार्गमा बिसाउने कुरो भयो एकछिन। तर बाइक त म त माथि राख्छु, जाँदिनँ उता, यहाँ राखेर जानु पऱ्यो, किन उता जानु होइन।